साथीभाइ यता उता सबैजना थिए होइन। अब मार्केट डाउन ट्रेन्डमै थियो भनौँ न, 2200तिर थियो, कहिले 2100 2200, त्यो बेला पनि 200 220 यस्तै एरागेरामा चाहिँ ब्याङ्कहरू थियो के। अब किनेको मान्छेले त कहाँ किनेको थिए भन्दाखेरि चाहिँ 400मा थिए, कोही 500मा किनेको थिए, कोही 600मा किनेको थिए होलान्। अब यो 200मा छ, म त यति लसमा छु, के गर्ने भन्दाखेरि अब तपाईँले यो गर्नुभयो, यसलाई स्टप लस गर्नुभयो, अर्कोमा चाहिँ राम्रो अपर्च्युनिटी देख्नु भएको छ भने चाहिँ त्यता जानुहोस्, यो गर्नुहोस् भन्दाखेरि अब कतिले गर्नुभयो, कतिले गर्नु भएन। अब जसले गर्नु भएको छैन 2 वर्षदेखि उहाँको पैसा, उहाँको इन्ट्रेस्ट सबै चाहिँ के भइरहेछ, त्यो बर्डन मात्र बढिरहेछ के। सो अलिकति मुभेबल, अलिकति चलायमान ठाउँमा जाने, अलिकति मार्केटहरू कता गइरहेछ डिरेक्सन पत्ता लगाउने काम चाहिँ गर्नुपर्छ सर। अब त्यो चाहिँ चुकुलले हेल्प गरिदिन्छ है सर। एडभर्टिजमेन्ट भनौँ के भनौँ।
ल सुबी बस्नेत सरको केही छ?
यो एकछिन योगेश सर, यो सिआर।
हजुर सर, मेरो चाहिँ एउटा अब धेरै कुराहरू त के सोध्ने हो होइन सर, म चाहिँ एउटा नयाँ सेयर मार्केटमा यसो लगानी गर्न छिरेको मान्छे।
हजुर, कहिले छिर्नुभयो
धेरै म लगभग एक वर्ष जति भयो सर।
भनेपछि तपाईँ प्रफिटमै हुनुहुन्छ।
अलिअलि केही गुमाइयो पनि होला, केही अब सिक्ने क्रममा अलिअलि कमाइयो पनि होला। तर म नयाँ लगानीकर्ता भएको हिसाबले चाहिँ अब हजुरलाई एउटा क्वेसन, अब मेरो चाहिँ अब यो नेपालको सेयर मार्केटको फ्लक्चुएसन यस्तै अब सानोतिनो कुराले पनि भइराख्ने है। अब हामी जस्तो मान्छेले चाहिँ कसरी चाहिँ लगानी म्यानेज गर्दाखेरि चाहिँ अलिकति दीर्घकालीन रूपमा चाहिँ यो मार्केटमा बसिराख्न अलिकति कमाउन पनि सकिएला भनेर एउटा चाहिँ जिज्ञासा हो सर मेरो चाहिँ।
अब यसको लागि तपाईँले चाहिँ के गर्नु पर्यो भने मेरो स्ट्राटेजी फर नेक्स्ट बुल मार्केटमा पनि छ त्यो एउटा भिडियो होइन, त्यहाँ
हजुर सर। हजुर
युट्युबमा गएर चुकुलमा नेक्स्ट खोज्यो भने पनि त्यहाँ पनि भेटिन्छ। मेरो फेसबुकमा 4-5 वटा तल पनि छ होइन, त्यहाँ लिङ्क भेटिन्छ होइन।
हजुर
मैले त्यो बेला के भनेको थिएँ भने 6 महिनाको चाहिँ चङ्क बनाउनु अनि एउटा राम्रो फन्डामेन्टल भएको कम्पनीमा चाहिँ डिस्पाइट अफ the rate होइन, त्यो कहिले 10 रुपियाँ माथि हुन्छ, कहिले 20 रुपियाँ माथि हुन्छ, कहिले 100 रुपियाँ माथि हुन्छ, कहिले 100 रुपियाँ तल हुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले अब एकैचोटि ल्याएर ड्याङ्ग हाल्ने कुरा त गर्नु भएन होइन। त्यो भयो भने चाहिँ तपाईँले हरेक टाइम त्यो पर्टिकुलर कम्पनीमा हाल्दै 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 जानुभयो भने तपाईँले जित्नु नै हुन्छ, यदि त्यो कम्पनी राम्रो छ भने है।
हजुर
कम्पनी चाहिँ राम्रो छान्नु पर्यो होइन।
हजुर हजुर
अब यो तल माथि त मार्केटको ब्युटी हो, भइ नै रहन्छ, यो ट्रेडिङको हिसाबमा भयो होइन।
हजुर हजुर
अब तपाईँ टिक्ने हिसाबमा जानुहुन्छ भने चाहिँ त्यही गर्नु होला होइन,
हजुर।
त्यही भन्ने सर।
एनोनमस सरको छ?
ल हस्।
Anonymous sir.
Sir नमस्कार।
नमस्कार सर।
सर यो ब्याङ्कको के हो बुलमा यो ब्याङ्कलाई नछुने हो क्या हो? ब्याङ्कहरू जहाँको त्यहीँ रहने हो कि के हो? यसको बारेमा भनिदिनु न कमर्सियल ब्याङ्कको।
जहाँको तहीँ त बस्दैन होइन, माथि नै जान्छ, नजाने चाहिँ होइन।
हजुर।
अब तपाईँको ब्याङ्कमा प्रब्लम भनेको अलिकति बढी ऊ छ भन्ने हो, हाई क्याप छ भन्ने कुरो हो होइन। अनि त्यसपछि अब तपाईँको अहिले यो विभिन्न आइरहेछ नि त एनपिएल सेनपिएल, पर्फर्मेन्स पनि त्यो लेभलको इम्प्रुभमेन्ट देखेको छैन होइन।
हजुर। उम्,
अब त्यो इम्प्रुभमेन्टमा जाने देखियो भने त ब्याङ्कहरू पनि बढिहाल्छन् नि। अब तपाईँको अहिले 200मा भएका कम्पनीले 10% क्यास डिभिडेन्ड दिने भन्यो भने त हुर्रे हुर्रे गरेर किन्ने भयो नि त होइन।
उम्।
तर त्यो कन्टेक्स्ट, त्यो सिनेरियो देखिँदैन, एनपिएल बढाइ गर्ने मात्र देखिरहेछ अहिलेसम्म है। घट्ने ट्रेन्ड सुरु भएको छैन, घट्ने ट्रेन्ड पनि सुरु हुनु पर्यो। अब त अहिले अलिकति गाह्रो ब्याङ्कलाई किन परिरहेछ भन्दाखेरि रियल इस्टेट पुरै डाउन छ, ओभरअल इकोनोमी चलेको छैन, बिजनेसहरू केही चलेको छैन होइन। अब त्यो नचल्दाखेरि ब्याङ्क मात्र चल्ने भन्ने कुरो चाहिँ भएन। एउटा सर्ट टर्ममा कुनै कुराले गरेर चल्ने भन्ने आफ्नो ठाउँमा छ। मेन कुरो भनेको रियल इस्टेट हो। रियल इस्टेट अब एनपिए नै यति बढी भइसक्यो कि उनीहरूसँग एसेट नै ब्याङ्कहरूसँग यति धेरै भइसक्यो कि उनीहरूले अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा लागिरहेछन् होइन। धितो राखेको छ, धितो राखेको लिलामीमा पनि अब राम्रोसँग जुन रेटमा चाहिँ ब्याङ्कले किनेको छ त्यो रेटमा गइरहेको छैन होइन। अब यो विभिन्न कारणले गर्दाखेरि चाहिँ मान्छे पनि विदेशतिर धेरै छन्, धेरै गइरहेछ, अनि जग्गा भाउ चल्न सकेको छैन। अलिकति जग्गा चलिदिएको भए एउटा पार्ट हो नि त इकोनोमीको। अनि त्यो हुँदाखेरि ब्याङ्कको त सबै सेक्युरिटी त जग्गा घर जग्गै हो। प्रोजेक्ट बेसमा यो भन्ने त एकदमै छैन नै जस्तो लाग्छ मलाई होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जग्गाहरू नचल्दाखेरि खालि जग्गा लिलामीमा मात्र आएर चाहिँ ब्याङ्कको चल्दैन, बिजनेसै चल्नु पर्यो, माहौल बन्नु पर्यो होइन। अब त्यही भएर ब्याङ्कहरू चलिरहेको छैनन् होइन। हामीले हेर्दाखेरि अब हाई क्यापलाई मात्र दोष दिएर हुँदैन, रिटर्नै देखिरहेको छैन क्या राम्रोसँग ब्याङ्कहरूमा। जुनमा रिटर्न देखेको छ नि अहिले पनि प्राइस त 600 पनि छन् होइन, 700 पनि छन्। यसरी चाहिँ बुझ्नु पर्यो। अब लास्ट टाइम चल्दै नचलेको, लास्ट बुलमा चल्दै नचलेको एसबिआई योपालि त चलेर देखाइदियो नि होइन र? सर ब्याङ्किङ सेक्टरलाई यसरी बुझ्नु पर्यो सर होइन। अब यसको पनि पालो आउँछ, कहिले आउँछ भन्ने कुरो हो सर।
नारायण पौडेल सर, ल हजुरको ठिकै छ।
सर नमस्कार।
नमस्कार सर।
सर मैले हेर्नु न 1020मा एचआरएल लिएको,
अहिले 955 छ।
सिआइटी पनि बेचेर के छ कसो छ, अब एक्जिट हुँदा हुन्छ कि कुर्दा हुन्छ सर? म त अलपत्रै परेँ सर।
त्यो 70 रुपियाँ कति किता हो र सर?
अलि धेरै चाहिँ हो सर, 7200 किता।
चल्छ सर, चल्छ। फेरि अब यो हाइड्रोको पैसा त्यहाँ फेरि एकलट आउँछ, यताबाट प्रफिट बुक गरेर उतै जान्छ होला सर। त्यो बेला ट्राई गर्नु।
हजुर, यो बुलमा कतिसम्म पुग्ला जस्तो छ सर एचआरएल हजुरको विचारमा?
गाह्रो छ, गाह्रो। धेरै माथिको एक्सपेक्टेसन गर्नुहुन्छ भने होइन, अब 4% रिटर्न दिने कम्पनी त हो नि, आज डिभिडेन्ड दिए होइन र, डिक्लेयर गरे।
हजुर। हो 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 हो।
हो।
अनि त्योभन्दा त बरु 4% दिने 200का कम्पनी पनि छन् नि होइन र?
छन् छन्।
Return wise, investment wise, ROE, ROI सब लेभलबाट हेर्ने हो भने त 200का कम्पनी पनि छन्। त्यही एचआइडिसिएल पीले जित्छ होला त्यो रिटर्न वाइज जाने हो भने होइन।
यो अल्ट्रालो तल धेरै कमेन्ट कुदेको छ, अल्ट्रालो डेभलपमेन्ट ब्याङ्कको बारेमा सोधिदिनु पऱ्यो कसैले भनेर भन्नुभएको छ।
बुझ्नुभयो नि सर?
अल्ट्रालो डेभलपमेन्ट ब्याङ्कको अवस्था चाहिँ के छ सर अहिलेको बजारको बहुचर्चित?
यस्तो छ, अल्ट्रा लो डेभलपमेन्ट ब्याङ्क जसले चलाएको हो उसले फाइनेन्स सेक्टरै चलाएको हो होइन, कम आँट्नु हुँदैन। अनि त्यसपछि अब एउटा कम्पनीमा फस्यो भन्दैमा अब वाकओभर गरेर हिँड्ने टाइपका मान्छेहरू होइनन् होइन। त्यही भएर अब यताउता फन्ड म्यानेज भयो भने तपाईँको अल्ट्रा लो क्यापमा चाहिँ अब पैसा चाहिँ बन्छ है। धेरै मान्छे फाइनेन्सबाट बनेका छन्, त्यस्तै गरेर यहाँबाट पनि बन्न सक्लान्। अब रिवार्ड हेर्ने हो भने चाहिँ रिस्क जोनमा पनि छ। र मुनि सर्टिफिकेट सोध्छु, एउटा डेभलपमेन्ट ब्याङ्कबाट कमाउने मान्छे पनि थुप्रै देखाएको छु मैले, अनि फाइनेन्सबाट कमाएका मान्छे पनि थुप्रै देखाएको छ। कमाउने अपर्च्युनिटी चाहिँ दिन्छ, तर राति निन्द्रा लाग्छ कि लाग्दैन भन्ने कुरो हो होइन। किनिसकेपछि त्यो म्यानेज गर्न सक्छु भन्यो भने ट्रेड गर्न सक्नेले गर्न सक्छ, नगर्न सक्नेले गर्दैन। यो ट्रेडरको लागि मात्र हो।
ल लीला पोखरेल सरको, लीला पोखरेल सर।
नमस्कार सर, नमस्कार।
नमस्कार सर।
मलाई यो इन्सुरेन्स सेक्टरको बारेमा भनिदिनु न, अब के छ यो, केही मुभ आउने जस्तो देखिन्छ कि के छ? अनि यो सिएलआईको बारेमा भनिदिनु सर।
सिएलआई त मैले भन्न सकिनँ होइन सर। इन्सुरेन्समा आज अलिकति केही हलचल हुन खोजे हो कि जस्तो देखिया थियो। भोल्युम यताउता छैन, लाइफ र नन लाइफ दुइटैमा अलिकति हलचल हुन खोजे हो कि अस्ति माइक्रोमा देखा जस्तै यता लाइफ र नन लाइफमा नै अलिअलि देखिया हो कि भन्ने जस्तो लागिरहेछ है।